अब चाहिँ हामी लाग्यौँ निन छपरी पुसैको घर।
नवीन आउनु नि पहिले।
लन्चको लागि। नवीन भाइ हराउनु भएको अवस्था, बहिनी कराउनु हुँदैछ, बोलाउनु हुँदैछ।
बर्खे डाँडा।
हालको अवस्था चाहिँ हामी यहाँ भर्खर बर्खे डाँडा नारद चोक आयौँ। हालको अवस्था चाहिँ हामी भर्खर नारद मुनि चोक आइपुग्यौँ। नमस्ते सन्तोष मतीलाई पनि मैले देखाएँ, नमस्कार। यता त कस्तो राम्रो भएछ है। नानी उताबाट निस्किनु भयो? ल जाऊँ आमा। हामी चाहिँ हाम्रो निन छपरी र पुसैको घर आइपुग्यौँ। मैले पनि बोक्छु कि।
भइहाल्यो।
डार्लिङ हौ।
यहाँनिर शीतल आयो।
दर्शन भेट गरौँ न त।
एकछिन न, यहाँ भिडियोमा निस्क्यौँ न। तपाईँको साथी र मेरो साथीहरू।
हो, ल ल ल बसौँ, ल बसौँ। कस्तो यहाँ म यसो काहीँ न काहीँ हो साइयो भर्खर यहाँनिर
कति मजाले नाक छेड्नु भएको हौ?
हजुर,
कति मजाले नाक छेड्नु भएको त फेरि।
आमामा, भाउजूले फेरि आँखा त यतै पऱ्यो।
हो नि, अघि नै फर्स्टमै परेको।
माङ्गाजी, म तपाईँलाई सघाउन आउँछु।
आउनुहोस् है यतै।
कसले बनाउनु भएको सेल?
म हुँदा हुँदै कसले बनाउँछ यहाँ?
अमुना बहिनीसँग सम्पर्कमा रहनु होला सिक्नको लागि।
यो धेरै होइन, 100को 10वटा हो। 100को 10वटा मात्रै।
100को 10वटा।
भएर
अहिले त 25 रुपियाँ भन्छ नि, 25 रुपियाँ एउटाको। हजुर, अनि तपाईँकोमा त सानो ग्राहक त आउँदैन त।
बहिनी, कम्पनी 10ले त घाटामा है।
किन दुःख गर्नु, हामी 100को 25ले किन्छौँ एक यारे एउटा।
यता हामी सेल किन्ने ग्राहक चाहिँ होइन है हामी, तर हामी मावली। कस्तो राम्रो बनाउनु भएको के।
माइतीहरू फुपूको घरमा आएको।
हजुर।
मावलीहरू फुपूको घरमा आएको।
आएको हजुर, निन्छपरी। ल, हामीलाई पनि काम यसो दिनुभयो भने खुसी हुने थियौँ।
फुपूको घरमा।
अहिले त हङकङ र मकाउ जोडिदियो नि पुलले।
ए हो है,
पुल लगाएको छैन तपाईँको, बसबाट पो त अहिले।
बसबाट आएको।
बसबाट आएको।
होइन, त्यहाँ त चाइनिजहरूले त
अब तपाईँको यो चाहिँ संसारकै लामो पुल रहेछ क्या।
त्यो मकाउ र हङकङ जोड्ने।
हजुर, संसारकै लामो पुल हो होइन तपाईँको। त्यसमा त
बिस्तारो खाने, हड्डी अड्क्यो भने चाहिँ नलजाउने।
ट्राफिक लाइटहरू छैन है। अब त्यो त बस्दै
पुसै हो। हजुर।
बसबाट? त्यो पुलमा मात्रै? पुलमा मात्रै। अब हेर्नुहोस् त, यस्तो तरिकाले यो 8 लेनको हो यो। अब तपाईँहरू त्यहाँ बसेका मान्छे होइन पहिला। अब अहिले हेर्नुहोस्, 8 लेनको, एकतिर चार, एकतिर चार गाडी हुँदो रहेछ कि। अब यो आयो, यता गयो। अब यस्तो हेर्नुहोस्, अन्डरग्राउन्डमा गयो यो। पानी मुनि, पानी मुनि तपाईँको 15-20 मिनट त पानी मुनि जान्छ त्यो पुल, होइन, यो पुल बाटो। अनि फेरि पर फेरि निस्किन्छ, पानीमाथि निस्किन्छ, यस्तै भएर आउँछ, यस्तै भएर जान्छ हङकङतिर। चाइनाको टेक्नोलोजी हेर्नुहोस्।
माछा मार्छन्, समुद्रमै बस्छन्।
त्यो अब त्यो चिनाहरूको पुरानो उनीहरूको चाहिँ कल्चर रहेछ क्या, त्यो माछा मार्ने, होइन, त्यो माझीहरू होइन, त्यो डुङ्गामा चाहिँ।
फेरि हङकङमा त कस्तो छ भने तपाईँको यङ हुँदाखेरि तिनीहरू काम गर्दैन।
अलिकति ठुलो।
हजुर। अनि बुढी भएपछि तपाईँको
कहिले कतिमा हुन्छ अनि? म खाँदै। कति अरे त्यसलाई?
अनि त्यो
निन्छापरी, हजुरको घर चढ्दा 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 गले गले माथि कौसीमा आएर बसाएको भ्यू निकाल्दैछु। आज चाहिँ हामी निन्छापरी पुसैको घरमा पाहुनाचार खानु आएको। खाइसक्यौँ अनि यहाँ घर घुम्दैछौँ।
धन्यवाद।
कस्तो राम्रो बनाउनु भएको के घर, एकदम मन पर्यो। ए हजुर।
है दिदी।
हजुर।
हाम्रो मधेसको खिचेर लानुहोस्।
हजुर, मैले यहाँ खिच्दैछु बसाएको सिनहरू। हजुर, घरदेखि अगाडि कति ठुलो रोड।
माथि धुलै धुलो होला।
यो मेरो घर चाहिँ पर है फेरि।
कता? तपाईँको त बेलटारमा एउटा, मलाई थाहा छ।
यत्रो झोप्रे छ नि।
आउनु त दिदी, म देखाउँछु।
लौ।
हाम्रो घर।
खेतमा बनाउनु भएको।
यो बिचको हो, त्यो ढोका सानो देखिन्छ नि।
हजुर, परको।
हजुर।
ए, परको।
मोबाइलमा।
नानीको घर अरे, बहिनीको घर अरे। म चाहिँ बेलटारमा काठमाडौँ भन्दैछु। अनि
त्यहाँ अहिले मकै छरिरहेछ क्या।
त्यो डिही घर हो, नानीको डिही घर हो।
मुसरहरू बस्छ नि त त्यहाँ।
ए हजुर।
त्यो खेतीहरू स्याहार्छ। यो बाटो चाहिँ कता जान्छ बहिनी, यो बाटो? बर्खे डाँडा अनि उता पनि जान्छ नि,
सबै आफ्नो आफ्नो सुरमा सिन हेर्दै हो यहाँ हामी चाहिँ।
हो, चाहिन्छ, अहिले त चाहिँदैन, गर्मी भएर भाउजू।
लु, झरौँ क्यारे है। निन्छापरीहरू झर्नु हुँदैछ, हामी चाहिँ पछ्याउँदैछौँ। नेवाङ है, हामी पछ्याउँदैछौँ। झर्नु हुँदैछ, अब हामी झर्दैछौँ। आउनु हुँदैछ है दुई बहिनी आउनु हुँदैछ। घाम जुन रहेछ आकाशमा, बाँचुन्जेल बस्नु है यो सासमा भन्दै होइन।
बाँच्नु गाह्रो छ जिन्दगीमा।
बाँचुन्जेल बस्नु है यो सासमा डार्लिङ, ल है।
के के भोग्नु पर्ने।
संसार यही त हो नि।
हजुर, माइजू चाहिँ घट्नु भएछ नि।
अब एकैचोटि सुई सुई है तल। होइन तल। माथि चढेर झर्दा त निन्छापरी पुरै गलिँदो रहेछ। स्यास्या भइयो। अनि फुपूहरूकोमा आयौँ।
स्न्याक्स खाइसक्यौँ। सेल कति मिठो बनाउनु भएको रहेछ। अनि त्यसपछि घर हेऱ्यौँ तलदेखि माथिसम्म। अनि यता फुपूको घर अगाडि फेरि घुम्न मन लाग्यो हामीलाई, अनि निस्किँदैछौँ।
कालोमा।
Hello Ishu, Ishu good girl, good girl.
high मामजेठी।
अब हामी चाहिँ यतातिर लाग्यौँ है साथीहरू, बाटोतर्फ। हामी यत्तिकै हिँड्ने हो। इसुले यता मिमीकोमा चाहिँ सबै थाहा पाएछ होइन, अनि यता चाहिँ थाहा पाउने कि नथाहा पाउने हो बाटोमा। यो बाटो चाहिँ कहाँ जान्छ इसु? यो तलको बाटो रोड पिचबाट।
यो तलको बाटो मिमीको घरतिर,
हजुर, यसरी घुमेर मिमीकै घरमा जान्छ?
मिमीकै घरको उता बाटोतिर जान्छ।
ए त्यस्तो पो, मिमीकै घरतिर जान्छ अरे। अब हाम्रो लागि चाहिँ इसुले देखाउँदैछ बाटो। हामी चाहिँ
यो के सुकाएको रहेछ चिन्दिनँ पनि म त।
यो के सुकाउनु भएको रहेछ?
हजुर,
धान हो,
मकै जस्तो लागिरहेछ मलाई चाहिँ,
धान हो धान।
मकै जस्तो।
हामी चाहिँ यता घुम्दैछौँ हाम्रो मिनछपरीको घर वरिपरि साथीहरू।
तर उता
यहाँ चाहिँ कस्तो राम्रो ठुलो माछा पोखरी रहेछ हाम्रो निन्छपरीहरूको। माछा छ होला है अहिले नि? यसमा त यो पोखरीमा त माछा त है कति चाहिँ होला कि। मलाई नवल भाइको पोखरी पनि हेर्नु कस्तो मन लागेको थियो, टाइमै भएन है।
हाँसेको
यहाँ इसुले चाहिँ हामीलाई बरपिपल जाम भनेर हामी जाँदैछौँ।
ए यो रहेछ त, होइन पेपर त होइन यो।
बरपिपलको बोट, साम्पाङ चोक 4 हो,
हो रहेछ, यहाँ रहेछ।
सङ्गम टोल चौतारीमा बस्ने।
इसुले आउनुहुन्छ
केटी कहाँको
अब
ल
उदयपुरको,
खै यता फर्केर गीत गाउनु त।
यो केटी कहाँको उदयपुरको,
उदयपुरैको फुलको थुङ्गा टिपेर दिन लागेको। नाच्नु त। यो केटी कहाँको उदयपुरैको, फुलको थुङ्गा टिपेर दिन लागेको।
कहाँको उदयपुरको,
दामी दामी सुदामी। यो केटी कहाँको उदयपुरैको, यो केटी कहाँको उदयपुरैको, फुलको थुङ्गा टिपेर दिन लागेको, फुलको थुङ्गा टिपेर दिन लागेको।
उदयपुरको, यो केटी कहाँको उदयपुरको, फुलको थुङ्गा टिपेर दिन लागेको, फुलको थुङ्गा टिपेर दिन लागेको।
वा इसु, thank you.
फुलको थुङ्गा टिपेर
उता हेर्नुहोस्।
साथीहरू हामी चाहिँ यता चौतारीमा बस्यौँ, एकछिन टिकटक बनायौँ, अनि अब फेरि फुपूको घरतिर नि जाँदैछौँ।
केटी कहाँको उदयपुरको,
ऊ हाम्रो उदयपुरको नानीलाई हेर्नु होला।
केटी कहाँको उदयपुरको,
हो पक्कै पक्कै हो, पक्का हो।
फुलको थुङ्गा टिपेर दिन लागेको।
लागेको दिनै लागेको।
होइन, यसरी लगायो भने यो रिमेम्बर हुन्छ क्या।
हजुर
फुपू यता हेर्नुहोस्।
बाबु आज फेरि सबैले पित्रको न्युले जम्मै भेट भयो होइन त।
हजुर। आयो है, आयो ल है, फोटो आयो ल।
ल आयो है, हाम्रो अर्जुन आयो, हामीले मासु भात खायो।
ल
हाम्रो अर्जुनले पनि भिडियो ल्यायो।
राखिहाल्नु पर्यो। यो के भने नानी हुँदैन पछि कहाँ पुग्छ कता।
पल्लो जानु सके।
अँ।
हो, त्यहाँबाट बस्नु।
दाजु बस्नुहुन्छ कि दाजु पनि।
फुपू।
हातमा यस्तै
भुइँपा बसेरी, भुइँपा बसेरी लाएको माया छुटाउ कसरी,
लाएको
छुटाउ कसरी।
लहरे फुल जहाँ गए पनि है
जहाँ गए पनि है फुल।
अलमली है, अलमली, अलमली।
झन् माया लाउँछु है झन् पर पर। रातो सपना माया लाएर है
हो राजा, हो राजा, हो। हो राजा, हो र, हो र।
लो अब कुसैको क्यामेरामा खिचिदिनु पर्यो एउटा।
हजुर।
गाई जाउँ बारीमा, गाई जाउँ बारीमा, कान्छौ फेरि पन आऊ है यही चौतारीमा।
Thank you so much होइन। र हामी यो हाम्रो कति शताब्दी पछिको 3 दशक होइन, झन्डै 4दशक भयो होला।
ल है त, ल गयो हामी।
आलु लामो सम्झना, आलु साना छोटो जिन्दगी लै लामो सम्झना। आउनु है, आउनु। लु हाम्रो टेम्पू आइसक्यो। अब चाहिँ हामी लाग्दैछौँ घरतर्फ। बर्खे आइपुग्यो, बर्खे आइपुग्यो, इसु बर्खे आइपुग्यो। एकादेशको कथा यहीँ रोकिदिनु, यहीँ रोकिदिनु। यो चाहिँ हाम्रो घर बनाउँदो एकादेशको कथा। एकादेशमा एउटा खैके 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 होइन, मैले केही पनि भन्नै सकिनँ। यो चाहिँ बर्खे डाँडा चोक हो। अहिले एक फ्यामिली मात्रै बसेको छ। यो बर्खे डाँडा चोक हो। यो एकादेशको कथा हो।
त्यताको चाहिँ कसको परिवार?
एकादेशमा हजुर यो हाम्रै हो।
यो कसको परिवार? होइन, उता त्यो
ए उता चाहिँ आसेपुसेको छोरा नारद मुनि थुलुङ चोक बर्खे डाँडा।
घर अगाडि चोक रहेछ है।
यो लगभग कति वर्ष अगाडिको कथा हो? 24 वर्ष, 24 वर्ष अगाडिको एकादेशको कथा हो। यो कथा चाहिँ अहिले मैले भनिनँ।
ऊ बस्ने हो अहिले के हो?
यस्तो भएछ। आएको बेला यसो हेरिराखौँ भनेर साथीहरू। अब म भित्र लागेँ, जाऊँ है एकचोटि यसो बोलाइराखौँ। हो आसेपुसे छोरा उहाँ पसल खोल्नु भएको छ।
उसकै घर हो।
अँ को हुनुहुन्छ होला? यस्तो भएछ, यस्तो यस्तो। नमस्कार, नमस्कार। ए त्यही हो, यो फेरि पनाउ है यही चौतारीमा कान्छेउ। फेरि पनाउ कति मजाले फलेछ हौ मेवाहरू। यो त मेवा काठमाडौँ लानुपर्छ के हो जसो म्याम?
तपाईँको है
अँ मजाले फलेको रहेछ त।
अब हाम्रो लास्ट होला 4 नम्बरको पूर्जा बाँड्ने, त्यो पूर्जा बाँड्न आउँदा चाहिँ नाच्छ होला।
नाच्छ
अरू वडातिर त बाँड्दैछ, हाम्रो चाहिँ लास्ट होला 4 को चाहिँ
हाम्रो होइन।
सोल्टिनीज्यू हेलो गर्नु होला।
अरूभन्दा पनि अहिले त उसको त्यो
सुरु भयो नि अघि रौतहटले गर्दा पनि।
एकादेशको कथाबाट हामी निस्क्यौँ। जाउँ है अब पाप जन्तरीको घर हेर्नुपर्छ। आयो पाप जन्तरीको घर आयौँ हामी। यता नयाँ बिल्डिङ बनाइराख्नु भएको रहेछ, मैले पनि फर्स्ट टाइम देखेँ है यी बिल्डिङ।
के चाहिँ
यता हाम्रो पाप जन्तरको चाहिँ पुरानो घर, यता चाहिँ रहेछ नयाँ घर बनाइराख्नु भएको। कति राम्रो राम्रो बिल्डिङ बनाउनु भएछ पाप जन्तरे के अरे निन्छपरीहरूको।
हो, घरको पनि राम्रो हो नि।
अँ के एकदमै डिजाइन मन पर्यो है।
हो नि,
यो पनि राम्रो रहेछ हौ भित्र हेर्नु त लिभिङहरू
त्यही त।
जस बन्दै रहेछ।
यताको सबै घरहरू यता हेर्दा त
वाउ कस्तो राम्रो पो बनाउनु भएछ है। यो चाहिँ लिभिङ होला है। ए यस्तो खालको बनाउनु भएछ त नि, बङ्गला स्टाइलको बनाउनु भएछ, धेरै राम्रो लाग्यो। ए
यो आँपहरू पनि पाक्दैन त हो।
हो आँपको बोट कति मजाले फुलेको कि बगमबेली। मेवा हेर्नु न हौ के साह्रो झुप्पै झुप्पा के। खै मलाई नि थाहा भएन। अब चाहिँ हामी पापजन्तरे घरदेखि निस्किँदैछौँ। अनि अब यसो सल्लाह भयो फुटबल पनि हेरिहाल्ने भनेर। फुटबल भनेपछि हामी पऱ्यौँ न पैसा तिर्नेमा।
परिमा 10,000 माथिकोमा नपर्ने भनेर लेखिरहेको।
अब यसो फुटबलको दर्शन गरिदिउँ न, दर्शन गरिदिउँ।
यसले माथिबाटै देख्नु त।
फुटबल ग्राउन्ड हामी कहाँ कहाँ त ए बहिनीहरू पनि त्यहाँ रहेछ नि त।
त्यतै होला हौ भाउजू, यतै बस्नु होला। नभन के भन्नु नि।
अनि
ए तरङ्ग भए। ए ल ल ल भाइ।
के सिटी बजाइदिइहाल्छ यता आउँदै बित्तिकै।
लैजाऊ बाउ लैजाऊ।
ला बिचरा।
लाग्यो, गोलै हुन सकेन। फर्किने कि घर जाने अब हामी। यता हुनुहुँदो रहेछ हाम्रो चारजना हप्सी दाईहरू होइन नानी,
सम्पूर्ण दर्शक दीर्घाहरू केही समयलाई धैर्य धारण गरेर बसिदिनु होला र यो जुन दाङदुमी छ, दाङदुमीभित्र नपसिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र सम्पूर्ण आयोजक साथीहरू साथै सुरक्षाकर्मी मित्रहरूलाई तैनाथ रूपमा रहिदिनको लागि पनि हामी हार्दिक
चारजना हप्सी दाई। यो चाहिँ हाम्रो छोराकै साइज रहेछ, काले भाइहरू। एकजना तिनजना त्यहाँ बेसी होइन, तिनजना त्यता, तिनजना, एकजना चाहिँ यता।
यसले डिस्टर्ब गर्दैछ।
त्यही त, दर्शकहरू चाहिँ किन छिरेको के? भाइ सेभ गर, सेभ गर, ए सेभ गर भाइ।
यतापट्टि खेल्ने होला भन्छु नि।
मैले भनेको यसले आउट हान्छ भनेको राम्रै स्किलै छ।
यसलाई बोलाउनु पर्छ अनि
अघि बलहरू रोक्दा यताउति जित्नै पर्छ रौतहटले।
भएन है।
यता त हान्नु पर्छ कि नि। काले दाजुभाइहरूको चाहिँ सबै सेभ गर्दैछ। सेभ गर भाइ हौ। सेभ
हप्सी दाजु होइन त्यो? ल है हप्सी दाइ लगायो।
गोल लाउँछ, लाउँछ, गोल गोल गोल।
बराबर भयो है अब।
होइन भाउजू, बराबर बराबर होइन। अब उताको तिनजनाले हान्नु छ, यताको दुईजना दुईजना गर्छ गर्छ, सेभ गर्छ। गोल लाउनुपर्छ। टाढो कहाँ खेल्नु खेल्नु, अब यस्तो पनि सेभ गर्नुपर्छ नि मात्रै।
फ्ल्यास लाइट अफ गरिदिनुहोस् न।
सप्तालिङ ल हप्सी टोलीले रौतहटलाई।
यो सँगसँगै ट्राइब्रेकरको माध्यमबाट new Priyanka sport football club semi फाइनलमा प्रवेश गर्न सफल हुनुभएको छ। दर्शकवृन्दहरूलाई कृपया भित्र नबसिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
जाम जाम।
र 3-3 रहेर।
गेम सकिएर सबै घरतर्फ रात परेको अवस्थामा होइन, हामी सबैजना उहाँ बहिनी पनि हुनुहुन्छ। अब हामी चाहिँ घरतर्फ लाग्दै गेम हेरेर। के हुन्छ अरे?
साथीहरूलाई बाई गर्दाखेरि फेरि रिसाङ दिदी नै बाई
हो र? बिहान हिँडेर अब चाहिँ घर आइपुग्यो। आज सबै काम भ्यायो, पाहुना पनि गइयो, पाँचजन्तरीको घर पनि हेरियो।
ए भुन्टी केटी।
जसु म्याम, हाम्रो एकादशीको कथा पनि हेरेर आयौँ, फुटबल पनि हेरियो।
हजुर कथा पनि हेर भुन्टी।
यात्रा भनेको त कहाँदेखि कहाँ होइन।
त्यही त
यहाँ हाम्रो सानो मान्छे चाहिँ गीत गाएको गीत गाएकै छ। यो मान्छे चाहिँ उदयपुरको रे, उदयपुरको रे।
मम्मीलाई।
आइपुग्यो घर। अब यति भन्दै बाई बाई।